सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानद्वारा आयोजित दरखास्त आह्वान सम्बन्धी महत्त्वपूर्ण सूचनाका साथमा उपस्थित भइसकेको छु। यो चाहिँ ट्रेकिङ गाइड सम्बन्धीको चाहिँ तालिमको लागि चाहिँ भ्याकेन्सी खुलाइएको छ, जसमा चाहिँ जम्मा माग सङ्ख्या चाहिँ 300 जना रहेको छ। अब मिति 2082 साल 12 महिना 5 गतेका दिन यो सूचना निकालिएको छ र जसमा चाहिँ ट्रेकिङ गाइडको लागि चाहिँ न्यूनतम योग्यता चाहिँ कक्षा 12 वा सोसरह उत्तीर्ण गरेको, अर्थात् एसईई वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड ट्रेकिङ एजेन्सीमा चाहिँ 2 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्ने छ भनेर चाहिँ राखिएको छ। त्यसै गरी अवधि चाहिँ 5 हप्ताको रहनेछ र तालिम शुल्क चाहिँ रु 7000 रहनेछ। अनि फारम भर्ने अन्तिम मिति चाहिँ 2082 साल 12 महिना 20 गते र सम्पर्क मिति चाहिँ 2082 साल 12 महिना 22 गते 2 बजेपछि भनेर चाहिँ राखिएको छ र छनौट प्रक्रिया चाहिँ अन्तर्वार्ता हुनेछ भनेर राखिएको छ। अनि त्यसपछि यहाँ चाहिँ केही महत्त्वपूर्ण कुराहरू राखिएको छ। नोट भनेको छ, उम्मेदवारले दरखास्त फारमको साथमा 2 प्रति हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नागरिकता, शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्रका प्रतिलिपिहरू बुझाउनु अनिवार्य रहेको छ। त्यसै गरी विदेशी विद्यालयको प्रमाणपत्र पेश गरेकोमा समकक्षता प्रमाणपत्र अनिवार्य बुझाउनु पर्नेछ। त्यसै गरी तालिम दरखास्त फारम दस्तुर रु 500, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको नाममा रहेको सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको चल्ती खाता नम्बर यतिमा चाहिँ Nepal Academy of Tourism and Hotel एमजिएमटीमा जुनसुकै शाखामा चाहिँ हजुरहरूले यो चाहिँ क्युआर कोडबाट चाहिँ अर्थात् गर्न भाउचर चाहिँ रसिद चाहिँ भर्न सक्नुहुनेछ र रसिद चाहिँ साथमा लिनुपर्ने छ भनेर चाहिँ राखिएको छ, अर्थात् पेस गर्नुपर्ने छ भनेर राखिएको छ। त्यसै गरी दरखास्त फारम प्रतिष्ठानको वेबसाइट www.natham.gov.npबाट पनि डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भनेर राखिएको छ। यसमा क्युआर पनि रहेको छ। यो क्युआरलाई स्क्यान गर्दाखेरि हजुरहरूले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब यो चाहिँ छोटो जानकारी भयो होइन। अब धेरै माग सङ्ख्या गरिएको छ जो देशभरिबाट जम्मा 300 जना र यो चाहिँ आइएसओ सर्टिफाइड हो भनेर चाहिँ राखिएको छ। यस्तै यस्तै जानकारीको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र साथीहरूलाई पनि यो भिडियो पठाउनुहोला। म आजलाई यति नै, बाँकी अर्को भिडियोमा चाहिँ आउनेछु। हस्त, धन्यवाद, नमस्ते।